यस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 19 गते बुधबार। यो बसाइमा मैले आजदेखि गार्डीयन माइक्रो लाईफ इन्सुरेन्स कम्पनीले वैदेशिक रोजगारीका लागि विदेशमा रहने नेपालीहरूका लागि चाहिँ आइपिओ जारी गरेको छ। यो जानकारी मैले यहाँहरूमाझ राखेँ। साथै यसको वित्तीय अवस्था पनि के कस्तो छ त्यो पनि हामी हेर्नेछौँ। अलिकति यसको बारेमा मैले जानकारी राख्न चाहे। सुरुमा यो कम्पनी कस्तो हो भन्ने कुरा। यो कम्पनी नेपालमा नयाँ स्थापना भएको हो, जसले देशभरका व्यक्ति तथा परिवारलाई किफायती र भरपर्दो बिमा सेवा प्रदान गर्न समर्पित छ। कम आय भएका व्यक्तिहरूका लागि र तिनीहरूका परिवारका लागि स्थापित एक बिमा कम्पनी हो। जीवन अप्रत्याशित हुन सक्छ र अप्रत्याशित घटनाहरूले मानिसको जीवन र परिवारमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। त्यसैले हाम्रो सुरक्षाको लागि एक साझेदार कम्पनीको रूपमा स्थापित यो कम्पनी रहेको देखिन्छ। यस कम्पनीले आजदेखि अर्थात् मङ्सिर 19 गतेदेखि वैदेशिक रोजगारीका लागि आइपिओ खुल्ला गरेको छ। आजदेखि कम्पनीले पहिलो चरणको साधारण सेयर बिक्री सुरु गरेको छ। कम्पनीले चाहिँ कुल 75 करोड रुपियाँ जारी पुँजीको 30% अर्थात् 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता साधारण सेयर निष्कासनको प्रक्रिया अगाडि बढाएको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि कुल सेयर सङ्ख्याको 10% अर्थात् 2,25,000 किता सेयर आइपिओ मार्फत खुल्ला गरेको छ। विदेशमा रहने नेपालीहरूले रेमिटान्स अकाउन्ट मार्फत मेरो सेयरबाट भर्न मिल्नेछ। यो जानकारी यहाँहरूमाझ राखेँ। आजदेखि खुलेको छ। आइपिओ भर्न चाहिँ नछुटाउनु होला विदेशमा रहने नेपालीहरूले चाहिँ। आजदेखि खुल्ला भएको यो आइपिओ चाहिँ पुस 3 गतेसम्मका लागि खुल्ला रहनेछ। पुस 3 गतेसम्म चाहिँ यो कम्पनीमा आवेदन दिन मिल्नेछ। अब चाहिँ यसको अलिकति वित्तीय अवस्था के छ हामी त्यो पनि हेरौँ यो कम्पनीको। हाल चाहिँ कम्पनीको प्रति सेयर आम्दानी गत वर्षको पहिलो त्रैमासिकमा 11 पैसा मात्रै रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा भनेको अहिले फर्स्ट क्वार्टरमा चाहिँ यो इपिएस प्रति सेयर आम्दानी चाहिँ 4 रुपियाँ 4 पैसा पुगेको छ। यो वृद्धिले कम्पनीको सञ्चालन प्रभावकारिता र मुनाफा अथवा उत्पादन क्षमतामा चाहिँ सुधार हुँदै आएको देखाउँछ। प्रति सेयर नेटवर्थ जम्मा 100 रुपियाँ रहेको छ। जगेडा कोषमा चाहिँ यो कम्पनीले 49,69,000 रुपियाँ र महाविपत्ति कोषमा चाहिँ 7,22,000 रुपियाँ सञ्चित गरेको छ। कम्पनीले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 11 करोड 90 लाख रुपियाँको बिमा प्रिमियम आर्जन गरेको छ। असोज मसान्तसम्म कम्पनीले 5 करोड 13 लाख रुपियाँ खुद बिमा शुल्क पनि आर्जन गरेको देखिन्छ। अब यसलाई चाहिँ क्रेडिट रेटिङ कस्तो दियो भन्ने कुरा पनि हेरौँ। गार्डीयन माइक्रो लाइफ इन्सुरेन्सले सार्वजनिक निष्कासनका लागि credit rating care NP -BB प्राप्त गरेको छ। यस रेटिङले कम्पनीको वित्तीय दायित्व पुरा गर्ने क्षमता चाहिँ औसत देखाउँछ। रेटिङको अवधिमा सुधार सम्भावना भए पनि लगानीकर्ताले चाहिँ अब यो कम्पनीको वित्तीय अवस्थालाई पनि अध्ययन गर्नु आवश्यक छ। अहिले चाहिँ यो अब सुधार उन्मुख रूपमा छ। अब यसले बिस्तारै राम्रो काम गर्न सक्छ भन्ने आधारमा चाहिँ यो रेटिङ प्रदान गरिएको छ। यसको चाहिँ व्यावसायिक प्रगति हेर्ने हो भने चाहिँ कम्पनीले ग्रामीण र सहरी दुवै क्षेत्रमा नयाँ बिमा उत्पादन मार्फत व्यवसाय विस्तार गरिरहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई लक्षित गरी पहिलो चरणमा आइपिओ जारी गर्नु कम्पनीको रणनीतिक कदम हो। यसले नेपाली श्रमिकको बचतलाई उत्पादक क्षेत्रमा लगानी गर्न प्रेरित गर्छ। मेरो सेयर र सियासवा जस्ता डिजिटल प्लेटफर्म मार्फत आइपिओमा आवेदन दिने सुविधा उपलब्ध गराइएको छ, जसले पारदर्शिता र पहुँचमा सुधार ल्याउँछ। अब यसमा चाहिँ जोखिम के के छन् त यो कम्पनीको लागि भन्ने कुरा पनि हेरौँ। नेपालको बिमा क्षेत्र प्रतिस्पर्धात्मक बनेको छ। स्थापित बिमा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्दै ग्राहक आधार बढाउन चुनौतीपूर्ण हुन सक्छ। केयर NP -BB रेटिङले कम्पनीको जोखिम प्रोफाइलमा सुधारको आवश्यकता देखाउँछ। कम्पनीले भविष्यमा व्यवसाय विस्तारका लागि कुशल व्यवस्थापन र ग्राहक सन्तुष्टिमा केन्द्रित सेवा सुधार गर्नुपर्ने देखिन्छ। गार्डीयन माइक्रो लाईफ इन्सुरेन्स लिमिटेडले आइपिओ मार्फत दीर्घकालीन वित्तीय योजना लागू गर्दै आफ्नो व्यावसायिक स्थिरता बढाउन कदम चालेको छ। हालको वित्तीय प्रदर्शन, नाफा वृद्धि र बिमा प्रिमियम आर्जनले सकारात्मक सङ्केत पनि देखाउँछ। यो जानकारी यहाँहरूमाझ राखेँ। अब आइपिओ त हामी भर्दै आइरहेका छौँ, भर्छौँ पनि र यसमा पनि भर्न नछुटाउनु होला। कम्पनीको वित्तीय अवस्था हेर्दाखेरि अब सामान्य नै देखिन्छ। भर्खर नाफामा गएको कम्पनी आइपिओ जारी गर्दैछ। अब बिस्तारै यसले पनि अब आफ्नो व्यवसाय विस्तार गर्दै जाँदाखेरि यसको पनि वित्तीय अवस्थाहरू सुधार हुँदै जानेछन् पक्कै पनि। यो जानकारी यति नै राखेँ यहाँहरूमाझ। हस् त यो भिडियो यति गरौँ।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।